केपी खनाल, समय 3 मिनेट, त्यसपछि माननीय आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यस सम्मानित सदनमा पुर्याउनु हुने सुदूरपश्चिम कैलाली क्षेत्र नम्बर 2 सम्पूर्ण त्यस क्षेत्रका वासीहरूलाई सम्झेर जीवनको पहिलो पटक म यस सम्मानित सदनमा उहाँहरू सम्पूर्ण क्षेत्रवासीलाई सम्झेर बोल्न चाहन्छु। सम्मानित सभामुख महोदय, सर्वप्रथम सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम समेटिएका सुशासन, कृषि र उत्पादनमुखी अर्थतन्त्रसँग सम्बन्धित विषयहरूलाई लिएर बधाई तथा धन्यवाद दिन चाहन्छु र यसलाई हामी सबैले खुल्ला हृदयले स्वागत गर्नुपर्छ। सरकारलाई निरन्तर प्रेरणा मिलिरहोस् भन्नका लागि र सबैलाई यसमा जोड्ने उद्देश्यले म केही अन्तर्राष्ट्रिय अभ्यास तथा यथार्थपरक तथ्यहरू यस सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रमको बुँदा नम्बर 15 र 16ले किसानलाई केवल सुविधा होइन, सुरक्षा दिने प्रयास गरेको छ। न्यूनतम समर्थन मूल्यको सुनिश्चितता र उत्पादनको भुक्तानी सिधै ब्याङ्क खातामा पुग्ने व्यवस्था किसानलाई बिचौलियाबाट मुक्त गरी आत्मनिर्भर बनाउने महत्त्वपूर्ण कदम हो। यसमा अझै किसानलाई पेन्सन योजना अन्तर्गत जोड्न सके कृषिलाई थप व्यावसायिक बनाउन सकिन्छ, जहाँ हामीले उत्पादनका आधारमा किसानलाई उत्पादनमा आधारित किसान पेन्सन योजनामा आबद्ध गर्न सक्छौँ। यस्तै कृषि एम्बुलेन्सलाई पनि प्रभावकारी बनाउन सके भारतको किसान रेल मोडेलमा जान हामी सक्छौँ, जहाँ चाहिँ भारतमा यो सुचारू भएपछि ढुवानी लागत घटेको र उत्पादन पछिको क्षति कम भएको देखिन्छ। नेपालमा अहिले पनि 25 देखि 35% फलफुल तथा तरकारी बजारसम्म नपुग्दै नष्ट भएको अवस्था छ। कृषि एम्बुलेन्स प्रभावकारी बने किसानको आम्दानी वृद्धि हुनुका साथै अरबौँको आयात प्रतिस्थापन गर्न सकिन्छ। सम्मानित सभामुख महोदय, बुँदा नम्बर 31मा उल्लेखित ग्रिन हाइड्रोजन प्रविधिलाई व्यावसायिक उत्पादनमा लैजाँदै नेपालमा मल कारखाना खोल्न सरकारसँग म जोरदार माग गर्दछु। साथै हाइड्रोजनलाई यातायात क्षेत्रमा इन्धनको रूपमा विकास गरे ग्रिन हाइड्रोजन रिफिलिङ स्टेसन स्थापनाका लागि आगामी बजेटमा व्यवस्था गर्न मेरो अनुरोध छ। बुँदा नम्बर 21मा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई साथ दिन सिङ्गो सुदूरपश्चिम पर्खिरहेको छ। तसर्थ पश्चिम सेती कर्णाली नदीको बेसिनका मेगा हाइड्रो पावरहरू यथाशीघ्र थालनी गरियोस्। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 38मा देवभूमि नेपाल अवधारणा पनि अत्यन्त सम्भावनायुक्त छ। पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ सँगसँगै सबैभन्दा धेरै देवी देवताको वास भएको सुदूरपश्चिम कर्णालीका धार्मिक वा तथा सांस्कृतिक स्थलहरूलाई पर्यटनसँग जोड्न सके नेपाललाई विश्वकै महत्त्वपूर्ण आध्यात्मिक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। यसले सांस्कृतिक र सम्पदाको संरक्षणसँगै समाजलाई सकारात्मकतर्फ र स्थानीय रोजगारी र अर्थतन्त्रलाई पनि मजबुत बनाउने मैले विश्वास लिएको छु। अन्त्यमा बुँदा नम्बर 69मा उल्लेख गरिएको सुकुम्बासी तथा अव्यवस्थित बसोबासी व्यवस्थापन केवल जग्गा वितरणको विषय होइन, यो आर्थिक सशक्तिकरणसँग जोडिएको विषय हो। लाल पूर्जा प्राप्तपछि नागरिकले पुँजीमा पहुँच पाउँछन् र उद्यमशीलताको ढोका खुल्छ। मेरो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 2 का हजारौँ नागरिकले अझै पनि यो कानुनी स्वामित्वको प्रतीक्षामा बसिरहेका छन्। अन्त्यमा सरकारको नियत स्पष्ट र कार्यशैली प्रभावकारी हुने हो भने 30 दिनभित्र लगानी स्वीकृति र 0 दिन खरिद नीति कार्यान्वयन गर्न असम्भव छैन। अब के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने कार्ययोजनामा केन्द्रित हुन आवश्यक छ। नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तुहरू आशावादी र महत्त्वाकांक्षी छन्, तर कार्यान्वयनमा कमजोरी देखियो भने जनताले हामीलाई क्षमा गर्ने छैनन्। त्यसैले यी प्रतिबद्धताहरू आगामी बजेट मार्फत पूर्ण रूपमा कार्यान्वयन गर्न म सरकारसँग माग गर्दछु। धन्यवाद।